म फर्केर आउँछु अनि भेट्नुपर्छ ल भन्दै गएकी क्रिष्मी अब कहिल्यै नफर्किने भएकी छिन्। अस्ति जेठ 15 गते मुस्ताङमा भएको जहाज दुर्घटनामा 3 जना चालक दलसहित 22 जनाको ज्यान गएको छ। त्यही 22 जना ज्यान गुमाउने मध्येमा परिन् एयर होस्टेज क्रिष्मी थापा पनि। सानैदेखि अति निडर, साहसी, मेहनती र निकै अनुशासित थिइन् क्रिष्मी। एकल आमाले हुर्काएर एयर होस्टेज बनेकी क्रिष्मी सानैदेखि दुःखमा हुर्किएकी थिइन्। क्रिष्मीको बुवा थापा मगर हुन् भने आमा दलित समुदायको। क्रिष्मीको जन्म भएपछि क्रिष्मीको बुवाले क्रिष्मीको आमालाई घरबाट निकालिदिएका थिए। त्यसपछि क्रिष्मीको आमाले क्रिष्मीलाई काखमा लिएर माइतीको शरणमा पुगेकी थिइन्। अनि क्रिष्मी मावली घरमै हुर्किन्, बढिन् र पढिन्। साथीसङ्गीको माझ अत्यन्तै मिलनसार थिइन् क्रिष्मी। साथीसङ्गीहरूसँग हँसिली फुर्तिली क्रिष्मीको भित्री कथा भने निकै दर्दनाक थियो। उनले आफ्नो नागरिकता लिनको लागि पनि आफ्नो बुवासँग निकै सङ्घर्ष गर्नु परेको थियो, निकै दुःख गर्नु परेको थियो। धेरै पछि मात्र क्रिष्मीले आफ्नो बुवाको नामबाट नागरिकता पाएकी थिइन्। हाँस्दै गएकी क्रिष्मीले सबैलाई रुवाइन् अनि गइन् अब कहिल्यै नफर्किने गरेर। उनका साथीहरू भन्छन्, क्रिष्मीले हामीलाई छोडेर गएकी छे जस्तो लाग्दै लाग्दैन, ऊ काठमाडौँमै छे। अनि मलाई पछि फेरि फोन गरेर भन्ने छे, म ठिक छु, आइज न, आज फेरि भेटौँ भनेर। यस्तो पनि हुन्थ्यो होला, कास यो एउटा फिल्मको कथा हुन्थ्यो भने। प्लेन क्र्यास हुनु, त्यसमा क्रिष्मी पर्नु, यदि यो फिल्मको कथा हुन्थ्यो भने फर्केर आउने थिइन् क्रिष्मी अनि सबैलाई खुसी बनाउने थिइन्, जसरी पहिला सबैलाई खुसी बनाएकी थिइन्। तर विडम्बना, यो त हकिकत हो, अब कहिले फर्केर आउने छैनन् क्रिष्मी। तर जाँदा जाँदा हामी सबैलाई एउटा मिठो सम्झना भनेर छोडेर गएकी छिन्। कहिले बिर्सने छैनौँ हामीले क्रिष्मीलाई, सजाएर राख्नेछौँ दिलको बन्द कोठाभित्र।